सर्वप्रथम प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो नेपाली सुसमाचारी मण्डली बनेपाद्वारा प्रस्तुत पहिलो हाम्रो कार्यक्रम आत्मिकी भोजनमा तपाईँहरू सबैलाई स्वागत छ। आजको वक्ता हुनुहुन्छ हाम्रो यसै मण्डलीका अगुवा श्री पञ्च प्रजापति र आजको विषय रहेको छ परमेश्वरको गुनासो। हुन्छ, हामी यस वचन सुनेर आशिषित हुनेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट ख्रिस्तीय अभिवादन, जय मसीह तथा नमस्कार भन्न चाहन्छु। र आज हामी प्रभुको वचनको सेवकाईमा हामी सहभागी भइसकेका छौँ र आज हामी मण्डलीको निम्ति, हामी सबैजनाको निम्ति प्रभु येशू ख्रिस्ट अथवा परमेश्वरको गुनासो के रहेछ भन्ने कुराहरू आज हामी हेर्न गइरहेका छौँ। हुनसक्छ हामी मानिसहरूमा पनि एक अर्कामा छोरा बुवा, सासू बुहारी, बाउ आमा र एकअर्का बीच हामी गुनासो गर्छौँ। मलाई यस्तो भएन, मलाई उस्तो पुगेन भन्ने कुराहरू हामी गुनासो सुनिरहेको हुन सकेला। तर आज चाहिँ मानिस र मानिस बीचको गुनासो होइन, परमेश्वरको गुनासो मानिसहरूमा के छ ताकि हामीहरू सम्बन्ध अझै पनि ठिक रहोस् भन्नको खातिर परमेश्वरको गुनासो के छ त्यो विषयमा आज हामी थोर बहुत रूपमा चर्चा गर्न गइरहेका छौँ। हुन्छ, यसको लागि हामी पवित्र धर्मशास्त्र बाइबल मलाकीको पुस्तकबाट हेर्न चाहन्छौँ, जुन बाइबलको अन्तिम पुस्तकको रूपमा पनि हामी चिनिन्छौँ। मलाकी 1 अध्यायको 6 पदलाई आज तपाईँहरूको बीचमा म वाचन गर्न चाहन्छु। धर्मशास्त्र बाइबल मलाकी 1 अध्यायको 6 पदमा यसरी उल्लेख गरिएको हामी पाउँदछौँ, छोराले बाबुको र नोकरले मालिकको मान गर्दछ। यदि म बाबु हो भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हो भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, हे पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अपहेलना गर्दछौ। यहाँ मलाकीको पुस्तकमा 1 अध्यायको 6 पदमा तपाईले सुनिसक्नु भएको छ, स्पष्टसँग परमेश्वरले मानिसहरूले गरेको व्यवहारलाई देखेर वाक्क लाग्दै उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई दिनुपर्ने मान र इज्जत खोइ। आज म तपाईँहरूको बीचमा यो परमेश्वरलाई यदि हामी साँच्चै माया र उहाँको आदर र मान दिन्छौँ भने यी तीनवटा कुरामा हामीले सचेत हुँदै ध्यान पुर्याएर हामी काम अगाडि बढ्नुपर्ने हुन्छ। यी तीनवटा कुराहरू छोटकरीमा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। यदि साँच्चै तपाईँले मैले परमेश्वरलाई दिनुपर्ने मान दिन्छौँ भने पहिलो कुरा हाम्रो जीवनबाट, तन शरीरबाट हामीले परमेश्वरलाई मान दिनुपर्दछ। भजन सङ्ग्रह 139 को 13 देखि 16 पदसम्ममा हामीले हेर्छौँ भने सम्पूर्ण शरीर आमाको गर्भदेखि नै हाम्रो जीवनमा भएका सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई परमेश्वरले बनाउनु भयो। लेखिएको हामी पाउँदछौँ धर्मशास्त्र बाइबलमा, नबनिएका अङ्गहरूलाई पनि मैले देखेँ भनेर लेखिएको छ र तिमीहरूको आयु पनि जीवनको पुस्तकमा लेखिसकेको छु भनेर भजन सङ्ग्रह 139 उल्लेख गरिएको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रा सम्पूर्ण शरीर अङ्ग प्रत्यङ्गका मालिक परमप्रभु परमेश्वर हुनुहुन्छ। र आजभोलि हाम्रो जीवन हाम्रो हो, तर हाम्रो अधिकारमा छैन। यसको स्वामित्व, यसको नियन्त्रणकर्ता हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो जुन उद्देश्यले परमेश्वरले हाम्रो शरीरलाई, अङ्ग प्रत्यङ्गलाई आमाको गर्भदेखि नै उहाँको उद्देश्य अनुसार चलाउनको निम्ति हाम्रो शरीर दिनुभयो, तर आज हाम्रो शरीरले हाम्रो परमेश्वरलाई अपहेलना गरिरहेको हामी पाउँदछौँ। जुन उद्देश्यको निम्ति हाम्रो शरीर, हाम्रो जीवन, यो सुन्दर शरीर बनाउनु भयो, उहाँको महिमाको निम्ति होइन, तर उहाँलाई अनादर गर्नको निम्ति, उहाँको हृदयलाई टुक्र्याउनको निम्ति हामीले काम व्यवहार गरिरहेको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि धर्मशास्त्र बाइबल रोमी 12 अध्यायको 1 र 2 पदमा परमेश्वरको धर्मशास्त्रले यसले उल्लेख गरिएको हामी पाउँदछौँ, जुन तपाईँहरूको बीचमा म पढेर सुनाउन चाहन्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हो प्रियहरू, हाम्रो शरीर परमेश्वरको महिमाको निम्ति बनाउनु भयो, तर आज हामीले यो शरीरलाई परमेश्वरको अनादरको निम्ति, परमेश्वरलाई इज्जत नपुग्ने किसिमको आफ्नै इच्छा र अभिलाषामा आफ्नो जीवन चलाइरहेको कारणले गर्दाखेरि परमेश्वरको गुनासो छ, तिमीहरूको शरीर मैले यति सुन्दर बनाइदिएँ, तर तिमीहरूको शरीरबाट मलाई दिनुपर्ने आदर र महिमा खोइ त? हुन त यो शरीर परमेश्वर, यहाँ लेखेको छ, परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि त्यस्तै गरी रोमीको पुस्तकमा नै हामी पढ्न पाउँछौँ, 6 अध्यायको 11 देखि हामी 13 पदसम्म, विशेष गरी 13 पदमा लेखेको छ, आफ्नो शरीरका अङ्गहरू दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। यस कारणले गर्दाखेरि प्रिय, पहिलो कुराहरू, यदि साँच्चै हामी परमेश्वरलाई आफ्नो बुबा, अब्बा, पिता विभिन्न नामले सम्बोधन गरेर उहाँलाई आदर दिन्छौँ भने प्रियहरू, तपाईँको शरीर तपाईँको हो, तर त्योभन्दा पहिला पनि तपाईँको शरीरलाई परमेश्वरले एउटा उद्देश्य, सुन्दर उद्देश्य साथ बनाउनु भएको कारणले गर्दाखेरि आज हामीले यो शरीरलाई बेकाममा नराम्रो कुराको निम्ति, पाप गर्नको निम्ति हाम्रो यो अङ्ग प्रत्यङ्गलाई चलाइरहेको कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, मेरो आदर गरेको खोइ, तिम्रो शरीरबाट मलाई दिनुपर्ने आदर खोइ। यदि आज हामीले अझै पनि पाप गरिरहेका छौँ, यो शरीरलाई नष्ट तुल्याइरहेका छौँ भने परमेश्वरको महिमा भएको छैन। यदि तपाईँ साँच्चै परमेश्वरलाई माया गरेको हुनुहुन्छ भने, माया गर्नुहुन्छ भने तपाईँको शरीरलाई परमेश्वरको महिमाको निम्ति अर्पण गर। दोस्रो कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु, शरीरपछि हाम्रो हृदयको कुराहरू आउँदछ। प्रियहरू, हाम्रो शरीर र मन, हृदय जहिले पनि झगडा गरिरहेको अवस्था आउँछ। मनले एउटा कुरा भन्छ, मनले हुँदैन भन्छ, मनले एउटा गर्न मन लाग्छ, तर शरीरले दिइरहेको अवस्था छैन। शरीर मात्र परमेश्वरलाई अर्पण गरेर पुग्दैन प्रियहरू। शरीरको साथसाथै तपाईँको हृदयलाई, हृदय जुन परमेश्वरको मन्दिरको रूपमा धर्मशास्त्रले अङ्कित गरेको हामी पाउँदछौँ, तपाईँको हृदयलाई पनि परमेश्वरको हातमा समर्पण गर्नुपर्दछ। म तपाईँको बीचमा एफिसीको पुस्तकबाट छोटो खण्ड तपाईँहरूको बीचमा पढ्न चाहन्छु। एफिसीको पुस्तक 6 अध्यायको 6 देखि 8 पदसम्मका कुराहरू यहाँ यसो लेखिएको छ, मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखाउती काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसको निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर, यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुका, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। साँचो हृदयले परमेश्वरको महिमा गर्नको निम्ति हाम्रो हृदय भित्रदेखि नै, साँचो हृदयदेखि नै परमेश्वरको आदर गर्नको निम्ति बाइबल एफिसीको पुस्तकमा उल्लेख गरिएको हामी पाउँदछौँ। बाहिरी रूपले मात्र हामी परमेश्वरलाई आदर गर्छौँ भने, शरीरद्वारा मात्र हामी परमेश्वरको आदर गर्न खोज्छौँ भने त्यो आदर परमेश्वरको निम्ति काम छैन। यहाँ योएलको पुस्तकमा पनि उल्लेख गरिएको हामी पाउँदछौँ। योएलको पुस्तक 2 अध्यायको 13 पदमा यसरी उल्लेख गरिएको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखी हुनुहुन्छ। प्रियहरू, आज हाम्रो हृदयद्वारा, हाम्रो शरीरद्वारा परमेश्वरको हृदयलाई टुक्राइरहेका छौँ। उहाँको प्रेमलाई मलाई खाँचो छैन भनेर हामीले गवाई दिइरहेका छौँ। यस्तो हो भने हाम्रो जीवनमा समस्या आउन सक्छ। तर यहाँ परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, यदि तिमीहरू मलाई माया आदर दिन चाहन्छौ भने तिम्रो शरीरले मात्र होइन, तिम्रो हृदय फटाएर ममा फर्क, हृदय नै ममा फर्काऊ, किनकि म दयामा परिपूर्ण छु। आजसम्म तिम्रो जीवनबाट जे जति कुराहरू गरे, तिम्रो हृदयद्वारा मलाई अनादर गरे तापनि आज यदि तिम्रो हृदय फटाएर नै म कहाँ फर्केर आउँछौ भने म तिमीलाई क्षमा गरेर म तिमीलाई माया गर्छु, किनकि म दयाको भरपूर्ण व्यक्ति हुँ र तिमीहरूको विनाशलाई म हेर्न सक्दिनँ। यदि अझै पनि हामीले परमेश्वरलाई अनादर गर्छौँ, हाम्रो शरीर हाम्रो आफ्नो इच्छा अनुसार चलाउन खोज्छौँ, हाम्रो हृदय अझै पनि फोहोर र नराम्रो कुरा पापले भरिपूर्ण गरिरहन चाहन्छ भने प्रियहरू, हाम्रो जीवनमा विपत्ति आउँछ र त्यो विपत्तिको समयमा तपाईँ र मलाई कसैले पनि साथ दिनुहुन्न। तर आज नै यदि हो हाम्रो जीवनबाट पाप भएको छ, मेरो हृदयमा पाप छ, मैले हृदयदेखि नै परमेश्वरलाई मैले आदर र प्रेम दिन सकिरहेको छैन भने यदि तपाईँ भन्नुहुन्छ र आजको दिनमा तपाईँ परमेश्वरमा फर्केर आउनुहुन्छ भने, तपाईँको हृदयलाई प्रभुतिर फर्काउनुहुन्छ भने प्रियहरू, तपाईँलाई परमेश्वरले क्षमा दिनुहुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रो हृदयद्वारा पनि परमेश्वरलाई आदर दिनुपर्दछ। अब तेस्रो तथा अन्तिम कुराहरू म तपाईँहरूको बीचमा राख्न चाहन्छु। यसको निम्ति तन, मन र अर्को एउटा शब्द छ धन। म तपाईँहरूको बीचमा हितोपदेशको पुस्तकबाट तपाईँहरूको बीचमा पढ्न चाहन्छु। यहाँ यसै लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटी फलले परम प्रभुको आदर गर, तब तेरो धुकुतीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। आमेन। साँच्चै प्रियहरू, तन, मन र अर्को तेस्रो कुरा चाहिँ धनले पनि परमेश्वरको आदर गर्नलाई प्रभुले भन्नुहुन्छ। किनकि तपाईसँग जे जति कुराहरू छन् सम्पूर्ण कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। जबसम्म परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिषका झरी आशिष वर्षाउनुहुन्न, तपाईँ र मैले दिन रात पसिना आँसु बगाए तापनि हाम्रो हातमा शून्यतामा मात्र हामी सीमित रहन सक्छौँ। किनकि बाइबलमा लेखिएको छ, सम्पूर्ण स्वर्ग पृथ्वी र सम्पूर्ण कुराको अधिकार येशू ख्रीष्टमा निहित छ। उहाँले जसलाई दिनुहुन्छ त्यसले मात्र पाउनेछन्। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँसँग जे छ त्यो तपाईँको हो, तर पनि त्यसको अधिकार चाहिँ परमेश्वरको हो। र प्रभुले भन्नुहुन्छ, ती तिमीसँग भएको धनले पनि मलाई आदर गर। आज मैले मलाकीको पुस्तक तलतिर हामी हेर्छौँ भने खोटो बलिदान हामीले चढाइरहेका हुन्छौँ। सबै कुरा राम्रो कुरा चाहिँ आफ्नो निम्ति राखेर नराम्रो कुराहरू परमेश्वरको निम्ति हामी दिन्छौँ, जसको कारणले गर्दाखेरि परमेश्वरको हृदय दुखिएको छ। यस कारणले गर्दाखेरि हुनुपर्छ, मलाकीकै पुस्तकमा लेखिएको छ, तिमीहरूले मलाई लुटेका छौ, तिमीहरू लुटेरा हौ भनेर परमेश्वरले भन्नुभएको छ। यदि साँचो रूपमा हामी परमेश्वरलाई प्रेम गर्छौँ भने शरीर मन मात्र होइन, हामीसँग भएको कुराले पनि परमेश्वरको आदर गर्नुपर्दछ। सिधै भन्नुपर्दाखेरि हामीले दिनुपर्ने दशांश, अगौटे फल, सम्पूर्ण कुरा जे जति बाइबलमा लेखिएको छ त्यो परमेश्वरलाई अभाव भएको कारणले गर्दाखेरि होइन, तपाईँ र मैले परमेश्वरलाई मान गरेको कारणले गर्दाखेरि दिनुपर्दछ। साँच्चै तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ रे तपाईँसँग भएको धनबाट पनि परमेश्वरको आदर गर्नुहोस्। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। तपाईँ पसलमा जानुहुँदाखेरि, हाम्रो दैनिकी खानेकुराहरू किन्न जाँदाखेरि, मानौ तपाईँ गोलभेडा मात्र किन्न जानुभयो भने पनि तपाईँले कहिले पनि कुहिएको गोलभेडा तपाईँले आफ्नो निम्ति भनेर ल्याउनुहुन्न। बिग्रिएको धेरै पाकेको गिलो गोलभेडा ल्याउनुहुन्न। सागपात पनि किराले खाएको पहेँलो किनेर ल्याउनुहुन्न। गेडागुडी किन्दाखेरि पनि तपाईँ हेर्नुहुन्छ, यसमा किराले खाएको छ कि छैन, राम्रो छ कि छैन भने तपाईँले हेर्नुहुन्छ। यदि राम्रो भयो भने मात्र तपाईँ ल्याउनुहुन्छ। हामी परमेश्वरलाई दिँदाखेरि पनि तपाईँले कसरी दिनुहुन्छ? होला तपाईँले अगौटी फल ल्याउनु भएको होला, मुठीदान ल्याउनु भएको होला, दशांश भेटी ल्याउनु भएको होला, तर के साँच्चै हृदयदेखि नै राम्रो कुराहरू त परमेश्वरको निम्ति ल्याउनु भएको छ? हामीलाई थाहा छ उत्पत्तिको पुस्तकमा पनि आदमका दुई छोरा कैन र हाबिलको विषयमा पनि हामी पढ्न पाउँदछौँ। जो कैन चाहिँ खेती किसानीको काम गर्दथ्यो भने हाबिल चाहिँ भेडा गोठाला थिए। हाबिलले आफ्नो पशु जुन गोठालोबाट उसले पशुपालन गरेका थिए र त्यसबाट पहिलो जन्मेको राम्रो असल प्रभुको निम्ति ल्याए भने कैनले त्यस्तो गर्न सकेन, जसको कारणले गर्दाखेरि कैनको भेटीलाई परमेश्वरले अस्वीकार गर्नुभयो। आज ठिक त्यसै गरी प्रियहरू, कैनले जस्तै गरी हामीले पनि दशांश भेटी होस्, तपाईँले दिने भेटी होस्, मुठीदान होस्, अगौती फल होस्, ती कुराहरू भित्र मनमा गाँठो कसेर यदि दिन्छौँ भने, खुला हृदय साथ हामीले परमेश्वरको निम्ति चढाउँदैनौँ भने त्यो प्रभुको निम्ति अस्वीकार्य हुनेछ। हाबिलले जस्तै असल र हृदयदेखि नै हामीले चढायो भने त्यो कुरा परमेश्वरको निम्ति स्वीकार्य छ। यस कारणले गर्दाखेरि प्रियहरू, आज यदि तपाईँ परमेश्वरलाई मान आदर दिन चाहन्छ, मेरो अब्बा पिता हो भने तपाईँ भन्नुहुन्छ भने परमेश्वरलाई दिनुपर्ने तपाईँसँग भएको धन जे कुराहरू छन् त्यो कुराहरू सदिच्छाले दिएर प्रभुको आदर गर्नुहोस्। यदि होइन, तपाईँको शरीर तपाईँकै हो, मेरो हृदय मेरै हो, मेरो धन मेरो आफ्नो दुःख परिश्रम गरेर आँसु पसिना बगाएर मेरो पुस्ताको निम्ति, मेरो छोराछोरीको निम्ति चाहिन्छ भनेर तपाईँ लुकाइराख्नुहुन्छ भने तपाईँले परमेश्वरलाई आदर दिन सक्नुहुन्न, परमेश्वरलाई तपाईँले मान दिन चाहनुहुन्न। यदि होइन भने हाम्रो हृदयद्वारा आज हेरेका कुराहरू हाम्रो हृदयद्वारा, हाम्रो मनद्वारा, हाम्रो भएको धनद्वारा पनि परमेश्वरलाई चढायो भने प्रभुलाई हामीले आदर मान दिन सक्छौँ। अनि मात्र हामीले साँचो छोरा उहाँकोसँग सम्बन्ध गाँस्न सक्छौँ। होइन भने त्यो कुराहरू असम्भव हुनेछन् भनेर प्रभुको धर्मशास्त्रबाट आज हामी मण्डलीको सामने हामी सबैजनाको निम्ति यही सन्देश छ। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँहरूले यस कार्यक्रम हेरेर सुनेर सहयोग गरिदिनु भयो, यसको लागि धन्यवाद भन्न चाहन्छु। र अर्को हप्ता पनि हामी यसरी भेट्ने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मसीह तथा नमस्कार।
आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव भएदेखि कमेन्ट बक्समा लेखिदिनु होला। साथै यस च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै हामी नयाँ विषयमा फेरि अर्को हप्ता फेरि हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सबैलाई जय मसीह।